एक दिन हामी नखाएर नलाएर घाम पानी भोगेर भए पनि, भोगै बसेर खाली खुट्टा भए पनि, भोको पेट भए पनि काठमाडौँमा चाहिँ आउने तयारी गरिरहेका छौँ। अब यहाँ त्यस्तो तपाईँले भनेको जस्तो व्यवस्थापन सबैले आफ्नो व्यवस्था आफ्नै ढङ्गले व्यवस्थापन गरेर यहाँ अघि कुनै पार्टीको कार्यक्रम जस्तो कसैको कार्यक्रम जस्तो यहाँ खुवाउने, बसाउने, सुताउने, उठाउने यहाँ केही पनि व्यवस्था छैन। हामी त रोडमै छौँ, रोडमै खाएर रोडमै एक दिनको कार्यक्रम हो त्यो। भोलि एक दिनको, अहिले कतिपय साथीहरू अहिले नाइटमा आउनुहुन्छ, भोलि कार्यक्रममा सहभागी भएर भोलि साँझै फर्किनुहुन्छ। चाहिँ आह्वान गरिएको थियो, वार्ताको लागि बोलाइएको थियो। हाम्रा मागहरू पुरा नभइकन यतिकै वार्ता लगेर बुझाउने भन्ने हुँदैन। दलितको आन्दोलन यतिकै लगेर सरकारको पाउमा लगेर बुझाउने भन्ने हुँदैन। छ दिन्छ गर्छौँ भन्छ, सरकार गर्छु भन्छ, मैले गरिहाल्नु पऱ्यो भनेको छु। कुरा यही हो।
तपाईँले त अफर
सरकारले गर्छौँ भनेपछि हामीले जे जे माग उठाएका छौँ सरकार लेखेर साइन गर्न तयार छ। हामीले जे जे भनेका छौँ सरकारहरू सिग्नेचर गर्न गृहमन्त्रीज्यू तयार हुनुहुन्छ। सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखक चाहिँ यो आन्दोलनले उठाएका माग सम्बोधन गर्न चाहिँ हस्ताक्षर गर्न चाहिँ तयार हुनुहुन्छ। तर उहाँहरू गर्छौँ भन्नुहुन्छ, म गरिहाल्नु पऱ्यो भनेको छु। फेरि यही मैले भने त सरकार गर्न तयार छ, अब दिन्छु भन्ने नदिने भएपछि त अर्थ भएन नि त। त्यो त संविधानमा लेखेको कुरा पनि दिन्छु भन्ने नदिने, फेरि दिन्छु भन्ने नदिने हो भने त दिइहाल्नु पऱ्यो। मन्त्री दिने भए दिइहाल्नु पऱ्यो, राजदूत दिने भए दिइहाल्नु पऱ्यो, अधिकार दिने भए दिइहाल्नु पऱ्यो, पढाइ लेखाइ निःशुल्क त्यो गरिदिइहाल्नु पऱ्यो क्या। के हेर्ने, दलितहरूलाई निषेध गरेर हेर्ने, हेर्ने नि दलितलाई दम छ भने कर्फ्यू लाएर हेर्ने, दम छ भने यहाँबाट उठाएर हेर्ने। अस्ति उठाएकै थियो त खगेन्द्र सुनारलाई संसद गेटबाट प्रहरीले उठायो होइन त। दम छ भने रोक्ने नि, 24 घन्टा थुनेर देखाउने।
तपाईँलाई थाहा छ कि
सँग डराउनुपर्छ, राज्य डराउनुपर्छ। दलित आउँदैछ काठमाडौँ, आकस्मिक मिटिङ बस्नुपर्छ। अहिलेसम्म दलितलाई नटेड्या होइन, दलितलाई हेप्या होइन, दलितलाई चेप्या होइन, केही गर्दैन, बोल्न सक्दैन, केही गर्दैन भनेर भने होइन। अब भोलि हेरिन्छ नि, भोलि देखाइन्छ नि। आकस्मिक मिटिङ बस्नुपर्छ, सिडिओको मिटिङ बस्नुपर्छ, प्रहरीको मिटिङ बस्नुपर्छ, सुरक्षा संयन्त्रका मिटिङ बस्नुपर्छ, राज्य दह्रो तरिकाले खरो तरिकाले प्रस्तुत हुनुपर्छ, भन्नुपर्छ।
आज बस्दैछ।
होइन बस्नुपर्छ त। दलितलाई देखेर डराउनुपर्छ, दलितको कुरा सुन्नुपर्छ। दलित काठमाडौँ आउँदैछ भन्दा यहाँका सुरक्षा व्यवस्थाहरू चुस्त दुरुस्त हुनुपर्छ। जस्तो छ, हामी तोड्ने र घेर्ने भन्दा पनि प्रहरी पनि राज्यको हो, दलितहरू यही राज्यका हुन्। निषेध गर्ने हो भने गरिहाल्ने, त्यसमा आपत्ति केही छैन। नत्र भने निषेधको नाममा निषेध गरिन्छ, विभेदको नाममा विभेद गरिन्छ भने दलितहरू त त्यसको यो त्यो हुँदैन। जहाँसम्म आजसम्म सरकारले राज्यले चाहिँ जहाँसम्म निषेधित क्षेत्र भनेको छ, हामी लड्ने भिड्ने पक्षमा, मर्ने मराउने पक्षमा छैनौँ। आउन नदिने, घरबाटै आउन नदिने, 60 लाख दलितका घरमा ताला लगाइदिने, घरबाटै आउन नदिने। काठमाडौँ आएका त भोलि काठमाडौँमा कार्यक्रम हुन्छ, भोलि काठमाडौँमा बाजा बज्छ, कता बज्छ भन्ने कुरा ठुलो कुरा छैन। काठमाडौँ भ्यालीमा भोलि बाजा बज्छ।
भोलि
अब हेर्नुहोस् न भोलि दलितहरू कसरी आइपुग्छन्। भोलि बाजा बज्छ काठमाडौँमा, हाम्रो बाजा बज्छ, सामन्तीको बाह्र बज्छ, यिनको ढ्याङ्ग्रो बज्छ।
अब त दलित
तर भोलि दलितले काठमाडौँमा बाजा बजाउँछ। सबैजना आउनुहुन्छ, उहाँहरूको ऐक्यबद्धता छ, प्रतिबद्धता छ। काङ्ग्रेस, एमाले, माओवादी, नयाँ शक्ति, पुराना शक्ति, मधेस पहाड, हिमाल पहाडका सबै ठाउँका राजनैतिक दलको राजनीतिक शक्तिको हाम्रो ऐक्यबद्धता छ, प्रतिबद्धता छ। होइन त्यो त अब उहाँहरूको पार्टीको कुरा, त्यो त उहाँहरूको उसले बुझ्ने हो। दलितको हितमा बोल्दाखेरि पार्टीले कारबाही त अब अगाडि बढ्छ। यो त ट्रेलर मात्रै हो, भोलि त प्रिमियर सो मात्रै हो। अझै हेर्दै जानुहोस् न, भोलि त यो त फिल्म लाग्नै बाँकी छ। फिल्म होइन, भोलि एउटा प्रिमियर सो हुन्छ, भोलि काठमाडौँमा दलितहरूको मुभीको प्रिमियर सो हुन्छ।
रिलिज हुँदैन,
24 घन्टा 12 घन्टा कुर्नुहोस्। अब भोलि यति बजे हामी, भोलि यति बेला त हामी काठमाडौँको बानेश्वरबाट हाम्रा कार्यक्रमहरू, हामीले लगेका लक्ष्य उद्देश्य के हुन्, दलितलाई खै भनेको के हो भनेर हामी त भोलि प्रस्ट्याउँछौँ नि। हामीले किन साङ्लो लागेका छौँ, किन नाम्लो लागेका छौँ, किन दाम्लो लाएर रोडमा सुतिरहेका छौँ भन्ने कुरा त भोलि हामी संसारलाई, तपाईँहरूलाई नै अगाडि राखेर, संसारलाई साँची राखेर भोलि त हामी दम छ भने दलितहरू आएका गाडी रोकेर देखाउने।
तर विभिन्न आन्दोलनमा आएको गाडी अब रोक्यो।
मैले भने त विभिन्न अरूलाई के गरे त्यो अरू कुरा, दम छ भने दलितलाई रोकेर देखाउने, यति हो मैले राज्यलाई भन्ने। दम छ भने रोक्ने, गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई मेरो भन्नु यति हो। दलित आएको गाडी चेक गर्ने पोस्ट पोस्टमा, नाका नाकामा दलित आछन् न दम छ भने रोक्ने, जहाँ रोक्छन् नि ती बाजा बज्छ। हामी त बाजा पनि लिएर आएको छौँ, जहाँनिर रोक्छन् ती बाजा बजाएर त्यहीँ कार्यक्रम हुन्छ फेरि, होइन रोक्ने।
तर तपाईँको आक्रोश हेर्दाखेरि नि तर भोलि झगडा होला जस्तो देखिन्छ नि।
फेरि आक्रोश होइन, मैले होइन झडप किन गर्ने भनेको हो हामीले, मैले यो भनेको कुरा झडप भनेर मैले होइन रोक्ने कुरा मैले भने दम छ भने रोक्ने भने त एउटा कुरा।
सरकारले रोक्यो भने
दोस्रो कुरा जानेर निषेध छ भने भोलि काठमाडौँमा बाजा बज्छ। तपाईँ पनि मलाई धेरै नउचाल्नुहोस्। भोलि काठमाडौँमा यति मात्रै के हो भने भोलि काठमाडौँमा बाजा बज्छ, यति मात्रै हो। भोलि काठमाडौँमा बाजा बज्छ। हामी लड्ने भिड्ने भिडाउने पक्षमा छैनौँ।
त्यसो
शान्तिपूर्ण प्रदर्शन हुन्छ, मुर्दाबाद जिन्दाबाद केही पनि हुँदैन। हामीले एउटै शब्द सोध्छौँ, गणतन्त्र आयो दलितलाई खोइ, लोकतन्त्र आयो दलितलाई खोइ, प्रजातन्त्र आयो दलितलाई खोइ, बहुदल आयो दलितलाई खोइ, व्यवस्था आयो दलितलाई खोइ, संविधान आयो दलितलाई खोइ, सबै संरचना बने सबैले पाउँदै गर्दा दलितलाई खै भनेर भोलिको हाम्रो ब्यानरै दलितलाई खै हो। सबैले एउटै वचनमा सोध्ने भनेको भोलि दलितलाई खै भनेर सोध्ने। दलितलाई खै भनेको के हो भन्ने कुरा भोलि बानेश्वरबाट हामी क्लियर गर्छौँ।
भए बालुवाटार र सिंहदरबारलाई भोलि देखाइन्छ, त्यही हो अन्त।
हामीले त होइन, हामीले देखाउँछौँ, उहाँहरूले हेर्ने नहेर्ने के हो, हामीले अब बजाउँछौँ, अरूले देख्छन् देख्दैन, त्यो उहाँहरूले बुझ्ने कुरा हो।
भोलि यति बेला कार्यक्रम सुरु हुन्छ, लाइभ हुन्छ र सिंहदरबार र बालुवाटारबाट ठुल्ठुला टिभीका प्लेटफर्महरूमा तपाईँहरू कार्यक्रम हेर्नुहुन्छ।
भोलि एकचोटि एउटा रेक्टरको भूकम्प जान्छ काठमाडौँ। होइन, त्यो त तपाईँहरूले देखाइरहनु भएको छ। यो महिनौ दिनदेखि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मिडियाका साथीहरूले रात दिन भोक निन्द्रा नभनेर, घाम पानी नभनेर हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ, संसारलाई देखाइरहनु भएको छ। तपाईँहरूले गरेको इमान्दार कर्मले आज सबैले हामीलाई एउटा हेर्ने र करोडौँ करोड मानिसहरूले यो कुरालाई बुझ्ने एउटा चाहिँ अवसर दिनुभएको छ। भोलि सिंहदरबारको हेर्छ हेर्दैन थाहा छैन, तर सिंहदरबार बालुवाटारको जग चाहिँ हलिन्छ। भोलि दलितले काठमाडौँमा बजाएको बाजाले सिंहदरबारको जग एकचोटि थरथर थरथर चाहिँ काम्छ।
भोलि टेलरले जग्गा हल्लाउँछ, त्यसपछि भत्किन्छ।
भोलि प्रिमियर सो होइन, त्यसपछि त अब हेर्दै जानुहोस् न। यो वर्ष यति कुरा चाहिँ तपाईँहरूले रेकर्ड हुन त रेकर्डमै छ, यो रेकर्डमै राख्नु होला, कतै आर्काइभ गरेर राख्नु होला। यो वर्षको अन्तिममा धुलो माटो उड्छ। अब पालो दलितको हो होइन, यो वर्षको अन्तिममा धुलो माटो उड्छ होइन।
तर यो ताली बजिराखेको एकैछिन।
फिल्ममा हिरोको पालो अन्तिममा आउँछ भने जस्तो दलितहरू यो समाजका हिरोहरू हुन्, हिरोको पालो अन्तिममा हुन्छ। फाइनल फाइट बाँकी छ, लास्ट फाइट आउन बाँकी छ। यो वर्षको अन्तिमसम्म फाइनल हुन्छ, वरपार हुन्छ
तपाईँ भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हुन्छ, त यो तालीले जोस जाँगर देखाइराखेको।
होइन। त्यो त एउटा उत्सव बनाउने कुरा, एउटा भोलि त कोही ताली बजाउँछन्, कोही बाजा बजाउँछन्, कोही ताली बजाउँछन्, कोही कम्मर भाँच्छन्। यो त यो भोलिको यो त कार्यक्रमको एउटा रूपरेखा। दलितहरू कसैलाई मार्ने मराउने पक्षमा छैनन्। इमान्दारितापूर्वक ताली बजाउँदै अर्का गाला बजाउनु पो नराम्रो भयो, ताली बजाउँदा राम्रो भयो नि भएन र होइन, ताली बजाउँदा राम्रो भयो त। त्यसैले भोलि हामी ताली बजाउँदै बाजा बजाउँदै हामी चाहिँ भोलि सडकमा आउँछौँ होइन। अब यो सडकमा आउने कुरालाई सरकारले यतिकै कुरालाई गम्भीरताका साथ लगेर हाम्रो माग पुरा गर्ने सन्दर्भमा देखियो भने देखियो, नत्र भने भोलिको अब त्यहाँबाट हाम्रा कार्यक्रमहरू हेर्नुहोस् न अगाडि। अहिले त हामी त नेल मात्रै लगाएका छौँ, अहिले त बल्ल त एउटा सो मात्रै एउटा चाहिँ सुरुवात भएको छ। यसको त अझै फाइनल फाइट त मैले अघि नै भनिहालेँ। यो वर्षको अन्तिममा अब यो देशमा कोही बाँकी छ भने त्यो दलितहरू बाँकी छ, हिरोहरू लास्टमा आउँछन् र फाइनल फाइट बाँकी छ।
समय र संवादलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरू सबैजनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तपाईँ र तपाईँका प्रिय यी सञ्चार माध्यमहरूबाट चाहिँ असोज 3।